काङ्ग्रेस माओवादी जति झेल जान्छ भनेर अनेक षड्यन्त्र खेलिरहेका छन्। ओलीलाई छटपट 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 सही 21 गतेसम्म हट एट्याक होला।
अति हो यार बुढाले।
अब चाहिँ के गर्दा ठिक हुन्छ देशको अवस्था? अब चाहिँ के गर्दाखेरि ठिक हुन्छ?
त्यो म सबै जान्ने थिएँ भने त त्यो सुशीला कार्कीलाई त्यहाँ बस्न दिन्थिनँ, म गइहाल्थेँ नि।
सही कुरा, बाबाको रिप्लाई बाबालाई। अति।
यो नानीको मेरे मेरे
एडिट चाहिँ करै गरेको यार बुढाले।
बालेन यो पल्टलाई देश विकास कोर्छन् कोर्छन् ढाका। यस्ता युवाले नभए त्यो बुढो आँखा जाली लगाएको बेलुका गरेर सुत्नेले विकास गर्छ।
सही हो, सही हो, बुढाले सही भने यार।
केपीलाई के भन्न चाहनुहुन्छ?
केपी त मेरो अग्नि रेल हो।
ल। केपीलाई छोडेन नै बुढाहरूले।
भोलि मै प्रधानमन्त्री बन्छु भन्दैछन्, तपाईँ मान्नु?
त्यो नहुने कुरो त्यो फटा खोइ त रेल हाम्रो घर घर रेल के अरे नेपालमा रेल ल्याउँछ भने त्यो घर घर के अरे ग्यास पाइप सिलिन्डर जोड्छ भने खोइ त जोड्या, आफूले किनेर ल्याउनुपर्छ, त्यो पनि छैन। मेरो त झन् गोबर ग्यास छ।
हँसा यार बुढाले।
बालेन शाहले
100%।
शेरबहादुर देउवा हो कि प्रचण्डज्यू हो कि ठ्याक्क भन्नुहोस् आज।
केपी ओलीले त नमस्ते हप्ते नमस्ते, अब बाई बाई गरेर छोड्यो। उसलाई चाहिँ खोलखोलै पठाइदिनुपर्छ अब बगाएरै।
केपीदेखि सबै रुष्ट।
आइमाईको जान्छ लोग्ने मान्छे र विदेशमा बस्ने मोबाइलबाट मात्रै कता कसले जितो के हालो कसले के हालो भनेर उही मोबाइलबाट मात्रै पुऱ्याउने।
म त महिलाहरूसँग मिल्ने मान्छे हो नि त।
होइन होला के हो?
केपी ओलीले चाहिँ के भन्नुभएको छ भने घर घरमा ग्यास जोडिदिन्छु 6 महिनाभित्रमा भन्नुभएको छ, तर अहिले चाहिँ ग्यास चाहिँ छैन, ट्याङ्करै सबै अब त उता इन्डियाबाट नेपालै नआउने सर्टेज, एकदम सर्टेज, यहाँ भात पकाउनु पनि पाएको छैन सर्टेज भएर।
ल।
यस्तो बेला त दिनदिनै बिहे पार्टी भयो हुन्थ्यो है।
ओ अरे कडा आयो है, जे गर्छ झापालीले गर्छ भन्थ्यो हो यार।
आमै अब तपाईँका दुःखका दिन गया।
गया।
किन थाहा भयो? किन?
ऋषि धमलाले उखु बोकी लग्छ, अनि सेल हालिदिन्छ।
सेल हालिदिन्छ, काम गरिदिन्छ।
काम गरिदिन्छ।
के खाब त?
भोट का भत्ता।
भोट का भत्ता।
भोट का भत्ता।
अब त्यो बेला ऋषि धमलालाई बोलाउनु पर्यो।
बोलाउनु पर्यो, यहाँ तोरी मेरी मिल्छ।
तोरी मेरी मिल्छ।
खानामा दिमिन्छ।
छ, अब सब गरिदिन्छ।
रोटो पनि भात पनि पकाइदिन्छ कि।
जे गर्छ ऋषिले गर्छ यार। के हो यो? बौला ए अर्के बौला यो।
अब मेरो देश नेपाल भन्ने नजान्नेले भुद्रो गर्छन् देशमा।
सही हो, यहाँ मैले कडा भने यार। हो नि त, हो नि, होइन त।
चुनाव त आइरहनु पर्ने रहेछ है जनतालाई सम्मान हुने।
अनि हो त नि, आइ त राख्नुपर्ने त घरि नै घरि। आउँदैन। 5 वर्षमा 3 वर्षमा एकचोटि आउँछ र पो त। हो कि होइन भन्नु त, दिनै आउनु पर्ने। नमस्कार त पाइन्छ, अरू केही नपाए पनि।
सही हो। कुरा चाहिँ सही हो।
हिजो नै एउटा चाहिँ काङ्ग्रेस थापा छैन थापा, त्योसित चाहिँ जीवी राईले जीवी राईलाई लुगाएको रविले भन्यो, त्यहाँबाट मैले झापु खाइदिएँ गएको।
कडा है कडा।
लेखेको होस् कि पढेको नहोस् कि कसरी हुन्छ कम्मर कसेर केपीलाई यहाँ जिताउने हो।
हो।
यहाँ जिताउने हो, त्यसलाई धुलो चटाएर पठाउने हो। पर्सि हेर्नु होला।
ए, बालेन शाहलाई धुलो चटाएर,
धुलो चटाएर पठाउने यहाँनिर।
कडा।
अनि केपी बाहरूले पनि हामी सुधेर आउँछौँ भन्ने हुन्छ त।
हँसायो नि त आन्टीले त यार।
रविले त सहकारीमा ठगो भन्थे।
होइन।
होइन।
होइन, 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 होइन।
साँच्ची होइन?
होइन।
ले, बच्यो।
के भन्नुहुन्छ तपाईँ?
शोषक भन्छु।
ए, कडा, कडा, बुढी अब कडा है।
बुवा, अनि यसपालि घन्टीमा भोट हाल्ने हो?
बुढा त। के हो यस्तो यार? भाइ।
केपी ओली कि बालेन शाह?
ओली भन्छन्।
अति यार।
आन्टी, एकचोटि भोट केमा हाल्यौ?
एमालेमा।
किन हाल्यौ एमालेमा?
मलाई भत्ता दिएको छ।
भत्ता दिएको छ? अनि त्यसको चुनावको चिन्ह चाहिँ के छ?
घन्टा।
घन्टा छ?
ए राम्रो छ तिम्रो देश पनि अगाडि बढ्छौ जिन्दगीमा, तिमी नेता आउने मान्छे हो पछि।
सही हो, सही यार। ल ल ल के हो अर्केको विज्ञान।
अब तपाईँ जस्तो जेनजी मान्छेले भोट केमा हाल्ने भन्नुभएको छ?
केपी ओली।
केपी ओली? चिन्न के हो?
चिन्न घन्टी।
घन्टी घन्टी।
हामीलाई यिनले भन्नुपर्ने होइन त वडाबाट पोहोर बुढी बुढी लिएर जाने भने मेरो पालो लु जाने भने रमाएर लुगा सुगा लाएर आएँ है, लुगा सुगा लाएर यहाँ बसिरहेँ। पछि त लिएर गएछ अरू अरू राम्रो राम्रा, हामी बुढीलाई कसले हेर्छ उसमा पार्टीमा,
आमसभामा,
पार्टीमा गाडीमा लिएर रिजर्भ गर्दै गएछौँ। अब हामी खोले त बुढीलाई कसले यत्रो खाजा भनेर बसिरहेँ।
छैन मैले।
जनताहरूको लागि बस्नलाई रुखमुनि चौतारा बनाइदिनेछु, सुन र चाँदीको भाव घटाउनेछु,
सुन र चाँदीको भाउ घटाउने छु अरे। अति यार।
बालेन शाह र रवि।
एकचोटि घन्टी घन्टीले जित्यो भने ठिक छ, जितेपछि अन्टी, अन्टीले पनि दिएन भने आफ्नै घन्टी।
पुरा कडा रहेछ यार, अन्टीलाई बताइछ
राखेर ऊ मान्छे भागे।
तर शेरबहादुर देउवा र आर्जुले पनि कुटाइ खाए हेर्नु, होइन? तपाईँलाई के लाग्छ त्यसमा?
त्यसमा त के लाग्ने, म त खुसी छु त्यसलाई पिट्नु, अझ लादी पन्थो बारे पिट्नु पर्ने।
कडा रहेछ नै।
झन्डा के को बोक्नु भएको छ?
फुल फुलो कोपिला सगरमाथा देवनमा सुख छैन लर्के जोवनमा।
अभी मजा आएगा ना भिडो।
भुइँमा झर्यो मलिलो 16 वर्ष उमेर
कडा है बुढाले गीत चाहिँ कडाइ गायो है। ल ओके,
हामीले नि भेट्नु गएको होइन, हामीले देखेको होइन, मोबाइल आयो नि त, सञ्जाल आयो होइन, समाजिक सञ्जाल आयो, त्यही देखेँ। अब त्यही भने त्यही सुन्यो हामीले।
गृहमन्त्रीले भन्छ मैले गोली चला भनिनँ, प्रधानमन्त्री भन्छ मैले चला भनिनँ, अब को चलाएछ कसले?
हामीले ठोक भने हो त।
हो नि त यार, हामीले ठोक भने हो त होइन, त्यो दुईजनामा एउटाले हो क्या।
जस्तै यहाँको घर कता हो?
मेरो घर चाहिँ बाटो माथितिर हो।
ए, अब चुनाव नजिकिँदैछ नि, के माहौल छ यतातिर?
माहौल चाहिँ यहाँको घन्टी चिनिने हो, अरू केही पनि छैन।
ए,
घन्टी घन्टी बाहेक अरू केही छैन। यो गुखाने एमाले सबै सकिन्छ।
ए बुढाले सही भने है, सही हो, सही हो। ल
घाटा त लगाएको छैन, हेर्नु हाम्रै पैसा हो यो। बिल्ला घन्टीको लाउने, टोपी एमालेको लाउने, अझ काङ्ग्रेसले टी सर्टहरू दियो भने त्यो पनि लगाइदिनु। अब नेताले दिएको यही रहेछ, अरू हामीलाई केही दिँदैन, अरू सुविधा दिँदैन।
सुविधा दिँदैन,
अनि यो पाएको पनि किन छोड्नु?
सही हो कुरो, केटोले कुरो चाहिँ सही भने यो।
त्यस्तोले अनि अब जब मैले सुनेको अनुसार धेरै समाचारमा सुन्छु, अनि झापाको सुकुम्बासीले यस्तो गरिदिन्छु रे, यस्तो गर्छु, तर त्यो बालेनको अनुहार र बाँदरको अनुहार बराबरै हो।
के भनेको आन्टी यस्तो?
एमाले जिन्दाबाद,
के हो यस्तो?
रविलाई भोट हाल्ने भन्लान् फेरि आमा।
त्यो दुनियाँलाई ठगेर ल्याएको पैसा दिइहाल्छ नि।
ओली प्रधानमन्त्री कि प्रचण्ड?
हजुर,
ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि प्रचण्डलाई?
त्यो भातडा बनाउँछन् प्रधानमन्त्री।
कडा रहेछ नै। ए खतरा यार, खतरा।
घन्टी बज्दैन, माटै बज्छ, अनि यो तालु चाहिँ बज्दै बज्दैन।
घन्टी बज्दैन, माटै बज्छ।
या तालु नै बजाइदियो त केटोले त।
अनि हाम्रा केला भजा केला हाम्रा छोरा नातिहरू उसमा गएका छन्, रोजगार पाएका छैनन्, रोएका छन्, आमा घन्टी घन्टी भनेका छन्, के गर्ने? एकदम खुसी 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 यस्तो मर्न लागेको बुढी आइछ।
ए घन्टी नै घन्टी अनेकै घन्टी भन्छ।
जय घन्टी भन्छ यसले त।
राप्रपाको फ्यान घन्टी। फेरि घन्टी यस्ता त झन्।
के को माहौल छ यतातिर?
अब सबै एमाले छन्, सबै काङ्ग्रेस छन्। 3 नम्बर वार्ड हो। अब यो एमालेको चाहिँ गढ हो यो। तर अहिलेको चाहिँ सूर्य चिन्ह छँदैछ भन्दै घन्टीमा चाहिँ ठोक्छ जस्तो।
सही हो। बुढाले कुरा चाहिँ सही गरे अहिले आएर।
उता पनि दिनु पर्यो, उता पनि दिनु पर्यो।
अनि घन्टी?
त्यो घन्टी भन्ने के हो र?
घन्टी भन्ने पनि एउटा पार्टी छ क्या आमा अहिले।
त्यो पनि छ।
चिन्ह।
त्यो घन्टा हल्लाउने के हो?
अमेरिकाबाट चल्ने कोही जान्छ, रुकेनबाट चल्ने कोही जान्छ, भारतबाट चल्नेहरू नेताहरू कुनै नराम्रो छैनन्, तर बिकामे चाहिँ जनता चाहिँ बिकामे छ।
सही हो।
जनतै गु खाने छ, के चाहिँ गर्ने?
कुरो चाहिँ जनतै हेर्नु पर्ने जस्तो छ यहाँ। के हो यस्तो भए रुखमा चढेर चढेर यार।
एमाले अध्यक्ष होइन, अध्यक्ष एमालेको केन्द्रीय सदस्य व्यक्ति जेनजी।
एमालेको केन्द्रीय सदस्य,
हजुर।
अनि झापामा चाहिँ बालेन र ओलीमा चाहिँ कसले जित्दा राम्रो होला?
बालेनले।
बालेनले जित्नु पऱ्यो क्या केटा, अरू कुरा त्यस्तै हो। लु फेरि के हो यो? अति आयो त। अति पऱ्यो। लु वाइ चाहिँ फेरि मरद छ है केटाको। अति यार।
बा भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
भोट किन?
ए इसारै काफी छ। कडा आयो। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझावहरू केही छन् भने कमेन्टमा लेख्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।